हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी चितवनको पार्क घुम्न जाँदैछौँ, नेसनल पार्क हो। अनि त्यही भएर हामी रेडी भइसक्यो। चाहिँ बिहान बिहानै रेडी भएर जस्तो लाग्छ ल। गाइस, हामीलाई यसै लिन टक्क गाडी आइसक्यो यहाँनिर। Look at that. यहाँ चाहिँ सर र म्याडम हुनुहुन्छ, म चाहिँ यतितिर छु। Look at this. अब यो गाडीमा चढेर जानुपर्ने हुन्छ। हामी चाहिँ राउन्ड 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 मार्नको लाग्यो। सो हामी चाहिँ फाइनली हिँडिसक्यो है। ल look at this guys.
Hello hello hello, हामी चाहिँ यो के भन्ने ठाउँमा म यो नाम खासै इङ्ग्लिस पढ्न आएन क्या। यो के, यसको नाम के हो?
मेरो टोपी उडाउला जस्तो भयो। यो गेटबाट चाहिँ जङ्गल छिर्ने रहेछ है। अब look at this. अब चाहिँ हामी सर्छौँ जङ्गलतिर। यतातिर सुमी म्याडम, यतातिर म छु। म्याडम छु गाइस। ल हेर्नु होला। अब हामी चाहिँ जाँदैछौँ घुम्नको लागि जाँदैछौँ यहाँनिर। अब चाहिँ मैले बाघ देख्न सक्ने सम्भावना धेरै छ है। यहाँ अगाडि कति धेरै गाडीहरू ल हो। आज थाहा, आज प्रुभ हुन्छ को भाग्यमानी छ कि छैन भनेर। ल मान्छेहरू टन्नै सबैजना जाँदैछौँ।
नौजना होइन? हजुर, दुईजना हाम्रो गाडी चल्छ है। अनि गाडी चाहिँ ट्र्याक बाहेक यताउता लग्न पाइँदैन हामीले। अनि अब यही ट्र्याकको छेउछाउमा जनावरहरू आयो भने हेर्ने हो। सबैले यताउता हेर्दै गर्नु होला, कसैले केही देख्यो भने कुनै बेला अब अर्को साइडतिर हेर्दा अर्कोतिर निस्किरहेको हुन्छ कि, त्यस्तो बेला भन्नु होला, गाडी रोकेर अनि हेरिन्छ होइन। अनि तपाईँहरूलाई कुनै पनि कुराहरू सोध्न परेमा मलाई सोध्नु होला। तपाईँहरूले जति धेरै कुराहरू सोध्नुहुन्छ, क्वेसनहरू गर्नुहुन्छ, त्यति धेरै नै इन्फर्मेसनहरू पाउनुहुन्छ है। अब टाइमिङको कुरा त्यही हो, 2 घन्टाको यहाँ समितिले तोकेको हो। कुनै अब जनावर देख्दा 2.5-3 घन्टा नि घुमिरहेको हुन्छौँ हामी। कुनै बेला यस्तै 1 घन्टा, 1.5 घन्टा, 1 घन्टा 45 मिनटसम्म त्यस्तोमा नि बाहिर निस्किन्छ कि कुनै बेला। त्यो अब डिपेन्ड गर्छ कति जनावर देख्छ, कतिको रुचियो है। अब हाम्रो नेपालीको के हुन्छ भने प्रायः जसो जनावर चराचुरुङ्गी देखिरहेको, अनि एकचोटि देखेपछि त्यही त हो नि भयो झन् भन्ने खालको हुन्छ कि। त्यसो गर्दा चाहिँ टाइमिङ चाँडै जान्छ। यो एरिया तोक्दा कि यो बफर जोन भनेको चाहिँ तपाईँको सामुदायिक वनहरू जोडेर बनाएको छ। त्यसमा नि अब एरिया तोकिएको छ। यति बेला र यति बजेसम्ममा चाहिँ घाँस दाउरा, दाउरा त होइन, घाँस मात्रै काट्नु पायो, आफ्नै ओन रिस्कमै हो। अनि यो जति पनि तपाईँहरूले घटनाहरू सुन्नुहुन्छ नि, हात्ती भन्ने सबैभन्दा धेरै र कमन स्पिसिस हो, धेरै देखिने, जताततै देखिन्छ है।
फर्स्टमा यो देख्यो है हामीले। सेकेन्डमा बँदेल देख्यो, सेकेन्डमा बँदेल।
के भनेर बोलाउने हो?
के भनेर बोलाउने त्यसको नाम?
खान्छन् होइन मान्छेले।
अँ, यो शुद्ध शाकाहारी हो।
बँदेल देख्यो।
मिठा हो कि लोकल खान्छ बँदेल?
खान्छ यसले बँदेल त। यो
यसको सिङ पनि हुन्छ कि हुन्न यस्तो खालको?
दुईटा चिज देखिसक्यौँ हामीले अहिलेसम्म चाहिँ होइन।
पालाहरू पालाहरू भालेहरू हुन्छ होइन।
हामी चाहिँ गाडी बसेको
यो चाहिँ यो दुइटै पोथी हो।
मयुर रहेछ।
कुर्रो परेको पछि पनि प्वाख नभए
हात्ती देख्यो, हात्ती।
बच्चैदेखि हो यो।
यसको नि अनुमति चाहिन्छ होला नि त, जसले पायो
त्यस्तै अब यस्तो फर्स्ट त अब जसले पाए त्यसले किन्नु पनि सक्दैन र यो किन्नुभन्दा पनि पाल्नुमा महँगो पर्छ।
बच्चा पनि रहेछ।
तपाईँको त्यस्तै 1200-1500 केजी खुवाउनु पर्यो।
श्रीलङ्कन हात्ती झन् कति ठुला हुन्छन् होइन हजुर? भयो भयो।
सानो स्मल बेबीलाई छोड्नु।
श्रीलङ्कन हात्ती झन् ठुला हुन्छन् होइन?
अँ, उता गयो अनि
होइन, श्रीलङ्कन होइन, पाइने भनेको एसियन र अफ्रिकन हो। अफ्रिकन चाहिँ ठुलो हुने हो।
श्रीलङ्कामा ठुलो हुन्छ भन्ने।
होइन, अफ्रिकन ठुलो हुने हो योभन्दा नि।
थाइल्यान्डमा सेता हात्ती हुन्छन् होइन?
त्यो अब तर त्यो एसियन स्पिसिसमै पर्छ कि, त्यो जिनले गर्दाखेरि फरक पर्ने हो कि।
हात्ती लिएर हो।
बेबी क्याटफुल। ल कराउन। म फोटो खिचिदिन्छु ल।
भेटेको छैन यार, देखेन तिमीले कतै?
यता नि छैन, बिहान यहाँनिर बाघ
क्या हो गया?
बाघ
बाघ त रगत आउनेहरू कोप्नु भयो त हजुरले?
कहाँनिर?
त्यहाँ बच्चाको।
त्यो बच्चा त्यो झाडीतिर पसेर घाउ भएको।
हजुर त्यो
छो ल हात्तीलाई छो है।
यो यसको नाम के हो, के राख्नु भयो?
घाँस काट्न ओर्नेको त ल गर्छ।
ओ, यसको नाम के छ कि छैन?
शोभा। शोभा।
शोभा रहेछ ल।
शोभा।
ल ल।
अब
शोभा कुमारी हो।
शोभा कली।
छुनु त।
जहिले पनि कली राखिन्छ,
गयो नि।
यो
फिमेलको पनि सिङ हुन्छ, टस्क हुन्छ।
टस्क पोथीको हुन्छ, सानो हुन्छ होइन, भालेको चाहिँ ठुलो हुन्छ कि।
ओए रिसायो।
अनि अफ्रिकनमा चाहिँ भाले पोथीकै ठुल्ठुलो हुन्छ।
त्यो खुट्टा ओए, मेरो जिउ जत्रो खुट्टा छ।
आउँछ तर सानो हुन्छ कि, यतिकै सानो हुन्छ। कसैको त आउँदै आउँदैन, भालेको त एकदम ठुलो
लामो हुन्छ भाले।
ल जाउँ, ल बस्नु है, राम्रो है।
त्यस्तो जस्तो लाग्यो भने बिहान देखेर गइहाल्छ। स्टप स्टप, बवालै रहेछ।
त्यो अनि त्यो पछाडिको जुन हेर्नु त अलिक त्यो काट्या जस्तो छ नि सिङ, त्यो भनेको उम्रदै छ कि, त्यो चिन्ह पनि हेर्नु त जस्तो सलाह। हजुर, त्यो स्पटेड हो, त्यो अर्को हो कि। त्यसको नि भालेको सिङ।
भन्नु ल, हामी कहाँ आएको?
हामी चाहिँ अहिले नेपालको चाहिँ के भन्छ नेसनल पार्क, चितवन नेसनल पार्कमा आएको छौँ सौरा। यहाँ चाहिँ हामीले धेरै चिजहरू देख्यौँ, देख्नै बाँकी छ। अब बिस्तारै हामी चाहिँ यहाँबाट अब यहाँ चाहिँ सर्ट हाम्रो चिया ब्रेक, टी ब्रेक भन्छौँ यता होइन, टी ब्रेक भएर चाहिँ अब हामी फेरि चाहिँ हाम्रो गन्तव्य स्थानतिर जाँदैछौँ। त्यसलाई तपाईँलाई धन्यवाद।
डेस्टिनेसनतिर।
हल्ला नगर्नु है, कराउनु नि त्यसरी त होइन। यसको स्किन बुलेट प्रुफ हुने हो र स्किन पनि हेर्नु न पुरै तपाईँको आर्मर लगा जस्तो देखिन्छ है।
पाल्तु हो त्यो?
कुन चाहिँ?
त्यो हात्ती
पाल्तु त हो नि, अघि भेटेको हात्ती त हो।
त्यही त अघि भेटेको होला।
देखेर कसरी हेरेर
ए
गैँडाले बल्ल देखाउँ
गैँडामाथि त खालि चराहरू बस्छन्।
सक्यौँ, हामी रिटर्न ब्याक हुँदैछौँ। अब चाहिँ हामी बोर्डिङ गर्न जाँदैछौँ। हामीले चाहिँ त्यो राउन्ड मारेर आइसक्यो, हामीले के के देखिसक्यो तपाईँहरूलाई पनि थाहा छँदैछ। अनि हामी चाहिँ जाँदैछौँ अब। यो चाहिँ किन हाँसेको, यो चाहिँ किन हाँसेको भन्दाखेरि चाहिँ आज एउटा
आज 2 घन्टा गरिसक्यो।
बुढो दाजु हो के हो यार?
एउटाले के अघि त्यो चेकिङमा के त्यो चेकिङमा त्यो इन्ट्री गरेर जाँदाखेरि गाडी रोकिरहेको थियो, टोइलेटबाट आएर एउटाले
के अरे त्यो? के गरेको थियो? के गरेको थियो है? मैले त थाहा भएन। हामी बोर्डिङ गर्न आउँदैछौँ। बोर्डिङ गर्न आएको, बोर्डिङ गर्नलाई हामी चाहिँ चढ्नुपर्ने हुन्छ।
चाहिँ सानो डुङ्गा भनौँ न, लगभग 45 मिनट जतिको हुन्छ।
फोटो खिच्छु नि।
हजुर, पानीसँगै बगेर जानु हो।
यस्तै राखेँ, म जान्छु।
अनि त्यसपछि म्युजियम जान्छ होइन, अनि म्युजियमबाट निस्केर चाहिँ अब सिधै होटलतिर गयो नि भयो। अनि अलिकति अझै हिँड्ने हो भने चाहिँ
बोटिङमा जाँदैछौँ अब चाहिँ हामी फाइनली। कस्तो मजाले।
त्यो प्वालहरू देख्नु भएको नि, त्यो चाहिँ यो बर्खा सकिएपछि गौथलीहरू, यो किङफिसर, मार्टिन इटरहरू चराहरूले चाहिँ सुरु गर्छन् कि।
गौतली चरा भन्छ है, गौतली चराहरू चाहिँ यसरी खाल्टो बनाएर।
अनि तिनीहरूले जहिले नि दुईवटा प्वाल बनाउँछन् कि, एउटाबाट इन्ट्री अर्कोबाट आउट हुन मिल्ने गरी कि, किनभने उनीहरूको अब अलि एनिमीहरू, स्नेक्सहरू, त्यो मङ्गुजहरू टाइपको तिनीहरूले चाहिँ अन्डाहरू बच्चाहरू खाइदिने गर्छ कि।
फर्किन्छ सिचुएसन।
फर्किन्छ क्या हाम्रो चाहिँ।
ए राजाहरू राखेर।
त्यो राजाको फ्यामिलीद्वारा सञ्चालित होटेल के, त्यो चाहिँ हन्टिङको लागि नभएर चाहिँ उनीहरू जस्ट इन्जोयको लागि आउने हो।
ए
त्यहाँ बस्ने यो ग्राउन्डहरूमा पुरै टेबल चेयरहरू राखिन्थ्यो होइन। अब यहाँको लोकल ट्रेडिसनल डान्सहरू हुन्थ्यो। अब विभिन्न देशबाट रोयल फ्यामिलीहरू आउँथ्यो होइन। र यो एकदम पुरानो हो। पुरानो भए पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हट वाटरको लागि सोलर प्यानलहरू छ। अनि त्यसपछि एसीहरू थियो। अनि त्यो एकदम के रुमहरू त्यतिखेर होइन भिआइपी के, अहिलेको होटेलभन्दा पनि डेन्जर रुमहरू थियो कि।
हट वाटर कहिले हालिरहेको थियो त्यतिखेर पाला।
कति वर्ष भयो बन्द भएको?
कतिको पुरै बाहिरको मान्छेहरू ल्याएर चाहिँ एकदम बनाएको थियो कि, पुरै मार्बलहरू एक खतरा हालेर।
सिसा।
अनि यहाँ चाहिँ अब त्यतिखेर पनि बास बस्नलाई होइन पर्मिसन लिनलाई नि गाह्रो कि, भन्नाले ठाउँ पाउन गाह्रो कि, एक त महँगो त्यस्तै, त्यसमाथि वेटिङ गर्नु पर्थ्यो कि यहाँ आउनलाई।
ए
अनि फेरि राजाको पालोमा चाहिँ नेपालमा गेस्ट कस्तो आउनु पाउँथ्यो भने एकदम गिने चुने कि, त्यो अहिलेको जस्तै कि होइन कि तपाईँको 100-200 डलरमा महिनाको भरिको लागि भिजा लाग्छ, आउँछन् घुम्छन् जान्छन्। पहिला त भिजा पनि महँगो थियो कि नेपालको।
बबाल यार।
यो चाहिँ राजाको ज्वाइँको थियो कि यो होटेल चाहिँ, उनीहरूको छोराछोरीको नभएर ज्वाइँको चाहिँ थियो।
ए
अहिलेसम्म यो भित्र भाँडाहरू के के त्यत्तिकै छ कि।
यो भित्र अझै
हजुर। र यो हाम्रो अब नेपाल सरकारले होइन सुरक्षित गरेर राम्ररी मेन्टेन गरेर राख्या भए चाहिँ एउटा यो हिस्टोरिकल प्लेस जस्तो कि घुम्न आउने होइन। जस्तै मान्छेहरू अहिले त्यहाँ काठमाडौँको विभिन्न दरबारहरूमा घुम्न जान्छन् नि, त्यस्तो टाइपको बन्थ्यो, म्युजियम टाइपको बन्थ्यो। अब जङ्गलभित्र नै परेर अलि व्यवस्था नै भएर र यसको नाम चाहिँ गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने थियो। अनि अरू अरू चाहिँ टाइगर टप भन्ने छ एउटा, एकदम पहिला त्यतिखेर चलेको। त्यो चाहिँ यहाँबाट लगभग तपाईँको 35-40 किलोमिटर तल जानुपर्छ कि, जङ्गलभित्र छ त्यो चाहिँ पाहाडको छेउमा।
निकै रहेछ नि यो त।
पहिला भए पनि बबाल बनाएको कि।
कति यो झ्याल ढोकाको त यहाँ लोकल मान्छेहरूले उठाउँदै लग्ने गर्यो कि। यो एसीको हेर्नु न बक्सै छ, त्यतिखेर पनि एसी राखेर चलाउँथ्यो।
है।
एरिया पनि ठुलो छ, जस्तै अहिले हामी यहाँ इन्ट्री भयो नि, त्यो भनेको मेन एरिया हो। गेट तपाईँको यहाँभन्दा लगभग 20 मिनट खालको छ कि।
गैँडा।
गैँडासँग फोटो खिच्ने भए चाहिँ यही हो बेस्ट टाइम। मौका अहिले पाइँदैन, अलि यति नजिकबाट हेर्दा चुच्चोमा अलिकति लामै नै यस्तो लर क्या हुन्छ कि। अनि जिब्रोले यसले घाँस आफू मुखभित्रतिर तान्ने हो, त्यो दाह्रोले सट्ट काट्ने हो कि ब्लेड टाइपको। यसो ख्याल गर्नु त जहिले नि यसले घाँसलाई चाहिँ यस्तो ढलाउँछ कि, अनि त्यो भित्र तानेपछि ब्लेड जस्तोले काटिन्छ कि।
जनावरको हस्पिटल। के गर्नु लाग्यो त? के गर्नु?
यो पुरा बिजी भएर बनाइराखे देखाएपछि फेरि के गर्नु त?